त्यो मन्त्र सुन्न, भजन गाउन डराउँछन्, शर्माउँछन्, घिनाउँछन्, समय पुग्दैन, कथा सुन्नलाई समय पुग्दैन है। यही शरीर हो, भोलि हस्पिटलमा लगेर 6-7 महिनासम्म ओछ्यानमा लडाउँदा भ्याउँछ, तर 7 दिन कथा सुन्न भ्याउँदैन यही शरीरले। यही शरीर हो, ठुला ठुला हस्पिटलमा लगेर खाटमा लडाउँदाखेरि भ्याउँछ, तर यही शरीर हो, 7 दिनको कथा सुन्न भ्याउँदैन त्यो शरीरले महाराज। त्यसैले मेरो निवेदन छ, दर्ता कै यसको कहाँ छ भन लौ, केही छैन यसको भर। दर्ता भगवानसित गर्नु है, कनेक्सन गर्नु ईश्वरसित। ल, आजबाट एउटा शिक्षा हजुरले लिएर जानुहुन्छ। अहिलेबाट धेरै शिक्षा त लानु छ, तर यहाँबाट आफ्ना आफ्ना भगवानसित दर्ता गराउनु भनेको भगवान घरमा राखेर राम्रो सेवा गर्नु, आरती गर्नु, भोग लगाउनु, फुलले अर्चना गर्नु, तुलसी पत्ताले अर्चना गर्नु, भगवानलाई धेरै मान्नु, भगवानलाई धेरै बुझ्नु। दिनभरि माला जपेर बस्नु भनेको होइन। जसरी घरमा नानी छ एउटा, त्यो नानीलाई नुहाउने धुवाउने हर हमेसा हामीले एउटा व्यवस्थापन बनाएको छ, त्यस्तै प्रकारले त्यो भगवानलाई बिहान उठाउने, सुताउने, भोग लगाउने, खुवाउने, एकछिन एकछिनको समयमा बनाउनु। जब यो शरीरको चोला छोडेर जान्छ त्यतिखेर भगवानले लिएर जानुहुन्छ, यसमा कुनै सन्देह छैन। बोलो आनन्द कन्द भगवानको। त्यसैले यहाँ के भन्नुहुन्छ, त्रिसर्गो मृषाः, यो शरीर मिथ्या छ नि। म जस्तो ब्राह्मणको चोला तपाईँले कति पाउनुभयो, तपाईँ जस्तो स्त्री चोला मैले कतिवटा पाएँ। त्यसैले शरीरमा मोहित नहुनु। शरीर त कयौँ आयो, कयौँ गयो, अझै कयौँ आउनेछ, कयौँ जानेछ। त्यसैले यो मिथ्या छ, मिथ्या शरीरमा कहिल्यै पनि भरोसा नपर्नु है। यहाँ भन्नुहुन्छ, धर्म प्रोजित कैतवोत्र परमो निर्मत शरणं सतां वेद्यं वास्तव मन्त्र वस्तु शिवदं तापत्रयोन्मूलनम्।